दर्शकवृन्द नमस्कार। नेपाल लाइभ ब्रिफिङमा स्वागत छ। म पुष्पा केसी। डाक्टर गोविन्द केसीले 19औं अनसन सुरु गरेको शुक्रबार 13 दिन पुगिसकेको छ। जुम्लाबाट अनसन सुरु गरेका उनी गत मंगलबार काठमाडौँ फर्किएका छन् र अनसनलाई निरन्तरता दिएका छन्। तर सरकारले उनको अनसनप्रति कुनै प्रतिक्रिया दिएको छैन, वार्ताको लागि पहल गरेको पनि छैन। 19औं अनसन सुरु गर्दा डाक्टर केसीले राखेका मागबारे नेपाल लाइभले चिरफार गर्नका लागि यो श्रृङ्खला सुरु गरेको छ। डाक्टर केसीका मागका पहिलो र दोस्रो बुँदाबारे हामीले अघिल्ला अङ्कमा चर्चा गरेका थियौँ। आजको नेपाल लाइभ ब्रिफिङमा हामीले सहकर्मी किशोर दाहालको सहयोगमा डाक्टर केसीका 6 बुँदे माग मध्ये तेस्रो बुँदामा विमर्श गर्दैछौँ। डाक्टर केसीको माग मध्ये तेस्रो बुँदामा भनिएको छ, हामीसँग 2075 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन गरियोस्। यो बुँदामा गत बुधबार अद्यावधिक गर्दै अर्को विषय पनि थपिएको छ। चिकित्सा शिक्षा नियमावली सच्याउँदै स्नातकोत्तर तहमा खुलातर्फ 70% सिट कायम गरियोस्। डाक्टर गोविन्द केसीले 2075 असार 16 देखि साउन 10 सम्म 15औं अनसन बसेका थिए। उनले जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट अनसन सुरु गरेका भए पनि सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो। अनसन अन्त्य गर्न 9 बुँदे सहमति भएको थियो। त्यो सहमति डाक्टर केसीले चाहे जस्तै गरी भएको थियो। त्यसैले उनले त्यति बेलाको सहमति पालना हुनुपर्नेमा जोड दिने गरेका हुन्। सो सहमति अनुसारको ऐन बन्नुपर्ने विषय आफ्नो 16औं र 17औं अनसनका क्रममा पनि उठाएका थिए। सो सहमतिमा अन्य विषयका अतिरिक्त संसदमा सोही वर्ष असार 22 गते दर्ता भएको राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमा संशोधन गरिने विभिन्न बुँदाहरू थिए। विभिन्न 22वटा उपबुँदामा आधारित रहेर विधेयकमा संशोधन गर्ने सहमति गरिएको थियो। अहिले उनले राखेको माग त्यही उपबुँदाहरूसँग सम्बन्धित छ। 15औं अनसन चलिरहँदा सरकार डाक्टर केसीप्रति अत्यन्तै आक्रोशित थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत कठोर अभिव्यक्ति दिएका थिए। जस्तो कि 2075 साउन 7 गते काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित 40औं पुष्पलाल स्मृति सभामा उनले डाक्टर केसी समस्या खडा गर्न अनसन बसेको आरोप लगाएका थिए। ओलीले थपेका थिए, यस्ता इस्युमा नअल्झौँ। म डाक्टर केसीलाई भन्न चाहन्छु, आउनुहोस् स्वास्थ्य शिक्षामा कस्तो सुधार गर्नुपर्छ तर्कपूर्ण बहस गरौँ। तर केही दिनमै सरकार झुक्नु पर्यो। डाक्टर केसीसँग सहमतिका लागि सरकारको तर्फबाट ओलीका दुई विश्वासपात्रहरू विष्णु पौडेल र सुभाष नेमाङ अनसन अन्त्य गराउन खटिए। सहमतिपछि डाक्टर केसीलाई जुस खुवाउने मध्येका एक नेमाङ पनि थिए। उनले सहमतिलाई व्यवहारमा उतारिने बताएका थिए। यो सहमतिको राम्रो पक्ष के थियो भने प्रधानमन्त्रीले डाक्टर केसीको माग सही नै रहेछ र आफूलाई गलत सूचना पुगेको भनेर स्वीकार गरेका थिए। साउन 26 गते बालुवाटारमै भएको भेटवार्तामा प्रधानमन्त्री ओलीले डाक्टर केसीले उठाएका मागहरू नागरिककै लागि भएको र फेरि अनसन बस्न नपर्ने गरी सरकारले काम गरिरहेको जानकारी गराएका थिए। उनले डाक्टर केसी र आफ्नो बुझाइ एउटै रहेको बताउँदै माग ठम्म्याउन समय लागेको तर अब चिन्ता गर्नु नपर्ने आश्वासन दिएका थिए। त्यस्तै प्रधानमन्त्री ओली बिरामी भएर त्रिवी शिक्षण अस्पताल परिसरमा रहेको मनमोहन कार्डियोभास्कुलर तथा थोरासिक सेन्टरमा भर्ना हुँदा भेट्न पुगेका डाक्टर केसीलाई पनि उनले माग पूरा हुने बताएका थिए। अस्पतालको शैय्याबाटै उनले भनेका थिए, तपाईसँगको सहमति अनुसार नै काम अगाडि बढेको छ, तपाईँको माग पूरा हुन्छ, ढुक्क हुनुहोस्। तर विधेयकमाथि छलफल गरिरहेको शिक्षा तथा स्वास्थ्य समितिमा डाक्टर केसीसँगको सहमति विपरीतका प्रावधान राख्ने चलखेल सुरु भए। सत्तापक्षको बहुमत रहेको सो समितिले डाक्टर केसीसँगको सहमतिलाई लत्याउँदै माफियालाई सहयोग पुग्ने छिद्रहरू राखेर बहुमतले विधेयक प्रतिवेदन पारित गर्यो। डाक्टर केसीसँगको सहमति मात्रै होइन, प्रधानमन्त्रीको वाचा पनि लत्याइयो। कतिपयले संसदीय सर्वोच्चताको कुरा उठाए, तर त्यो अरूलाई झुक्क्याउने शाब्दिक चालबाजी मात्रै थियो भन्ने विश्लेषण त्यति बेला नै नेपाल लाइभले गरेको थियो। सहमति विपरीत पुस 25 गते शिक्षा तथा स्वास्थ्य समितिले विधेयक प्रतिवेदन पारित गरेसँगै त्यसका विरुद्ध डाक्टर केसीले सोही दिन इलामबाट 16औं अनसन सुरु गरेका थिए। आफू अनसनरत रहँदै दुवै सदनबाट विधेयक पारित भएपछि डाक्टर केसीले 24औं दिनमा अर्थात् माघ 18 गते अनसन तोडे। अनसन तोड्दा सार्वजनिक गरिएको अपिलमा उनले भनेका थिए, चिकित्सा शिक्षा विधेयकमै सम्बन्धनका प्रावधान लगायतमा सुधारको जति काम सरकारको बदनियतका कारण अधुरो रहन गएको छ त्यो पूरा गर्न तथा सुधार र सुशासनका बाँकी कार्यभार पूरा गर्न म निरन्तर फरक रूपमा लडिरहने प्रतिबद्धता व्यक्त गर्दछु। पछिल्ला अनसन त्यही प्रतिबद्धताको उपज हो। डाक्टर केसीसँगको सहमति र राष्ट्रिय चिकित्सा शिक्षा ऐनमा प्रशस्तै अन्तर भेटिन्छ। त्यस्ता अन्तरहरूमा कतिपय स्वार्थ समूहको हित सुनिश्चित हुने छिद्र राखिएका छन्। कतिपय प्रावधानले विगतका भद्रगोललाई निरन्तरता दिन सघाउँछन्। सहमति र ऐनमा केही साना परिवर्तन गरिएका छन्, केही गम्भीर। त्यस्ता परिवर्तनले चिकित्सा शिक्षा क्षेत्रमा भविष्यसम्मै प्रभाव पार्ने आकलन गरिएको छ। प्रस्तावना विश्वविद्यालयले मेडिकल कलेजलाई सम्बन्धन दिन पाउने संख्या, सिटिभिटी अन्तर्गतका कार्यक्रम।
मेडिकल विश्वविद्यालय लगायतका विषयमा सहमति विपरीतका प्रावधान राखिएका छन् र तिनमा चलखेलका कैयौं छिद्र पनि छाडिएका छन्। यसरी हेर्दा देखिन्छ डाक्टर केसीले मेडिकल शिक्षामा ल्याउन खोजेको सुधारलाई 2075 साउन 10 गतेको समितिले सुनिश्चित गर्ने थियो, तर सरकारले त्यसलाई लागू गरेन, बरु निश्चित समूहलाई फाइदा पुर्याउने हिसाबले ऐन ल्यायो। त्यसैमा सुधार गराएर आफूले चाहे जस्तो ऐन ल्याउने डाक्टर केसीको चाहना देखिन्छ। त्यस्तै डाक्टर केसीको मागमा थपिएको स्नातकोत्तर तहमा खुलातर्फ 70% सिट कायम गरियोस् भन्ने विषय केही अघि मन्त्रिपरिषदबाट पारित नियमावलीसँग सम्बन्धित छ। चिकित्सा शिक्षा नियमावलीको नियम 17मा स्नातकोत्तर तहमा विद्यार्थी छनौट गर्दा खुला प्रतियोगिताबाट 50%, सरकारी सेवामा कार्यरत व्यक्तिबाट 40% र विदेशी विद्यार्थीबाट 10% हुने व्यवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको चिकित्सा शिक्षा आयोगले तयार गरेको नियमावलीको प्रस्तावमा खुलाका लागि 70% नै थियो, तर पछि मन्त्रिपरिषदले त्यसलाई 50%मा सीमित गर्यो। अहिले एमडी एमएसको परीक्षा दिन योग्यता पुगेका सरकारी सेवाका 200 र गैर सरकारीका 7000 हाराहारीमा चिकित्सक रहेको बताइन्छ। तसर्थ अहिले छुट्याइएको सिट प्रतिशत अमिल्दो भएको सरकारी चिकित्सकहरूको भनाइ छ। यस किसिमको आरक्षणले उच्च नम्बर ल्याउनेलाई कैयौं गैर सरकारी चिकित्सकले अवसरबाट वञ्चित हुनुपर्ने हुन सक्छ। केही अघि स्वास्थ्य मन्त्रालयले सरकारी, खुला र विदेशी विद्यार्थीलाई क्रमशः 50, 40 र 10% सिट निर्धारणको तयारी गरेपछि गैर सरकारी चिकित्सकहरूको तर्फबाट प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको थियो। अहिले ती प्रतिशतमा केही परिवर्तन गरिएको भए पनि उनीहरूको मुख्य चासो बुझ्न सकिन्छ। उच्च शिक्षाको अध्ययनको अवसरको अभावमा अहिले पनि सयौं चिकित्सक वर्षेनी विदेशिन्छन्। विगत 3 वर्षदेखि चिकित्सकको लोकसेवा नखोलिनु, हरेक वर्ष 1500 2000 संख्यामा एमबीबीएस सकेका चिकित्सक थपिनु, तर उच्च शिक्षाका लागि भएका न्यून अवसर पनि आरक्षणका नाममा कुण्ठित पारिनुले चिकित्सक जस्तो महत्त्वपूर्ण जनशक्ति विदेश पलायन भएर जाने क्रम बढेर जान्छ, जुन निकै दुःखद हो। सार्वजनिक संस्थाका आधी अवसर लोकसेवालाई आरक्षण दिँदा आगामी झण्डै आधा दशकसम्म अधिकांश नेपाली चिकित्सक उच्च शिक्षा अध्ययनबाट वञ्चित हुने र विदेशी नै निश्चित छ, ज्ञापन पत्रमा भनिएको छ। दर्शकवृन्द, 19औं अनसन सुरु गर्दा डाक्टर केसीले राखेका मागबारे नेपाल लाइभले चिरफार गर्नका लागि यो श्रृङ्खला सुरु गरेको छ। डाक्टर केसीका मागका पहिलो र दोस्रो बुँदाबारे हामीले अघिल्ला अङ्कमा चर्चा गरेका थियौँ। आजको नेपाल लाइभ ब्रिफिङमा हामीले सहकर्मी किशोर दाहालको सहयोगमा डाक्टर केसीका 6 बुँदे माग मध्ये तेस्रो बुँदामा विमर्श गर्यौं। आजलाई यति नै। तपाईँका केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ। नमस्कार।